दिन चाहन्छु। र आज फेरि निकै खट्किरहेको विषय पार्टी केन्द्रमा, सचिवालयमा पनि पटक पटक छलफल हुने गरेको विषय, स्थानीय तहलाई वैचारिक, राजनैतिक, कानुनी, प्राविधिक र सुशासनसँग सम्बन्धित प्रशिक्षणको आवश्यकता छ भनेर पटक पटक छलफल हुने गरेको, तर कार्यक्रम बनाउने स्तरसम्म हामी पुगी नसकेको, किनकि पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिन अझै थोरै काम बाँकी रहेको सन्दर्भमा पश्चिम विगतमा कता कता पछि भनिएको अहिले पार्टीका कामहरूलाई सम्पन्न गर्ने सन्दर्भमा मैले यहाँ इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष लगायत यहाँका स्थायी समितिका सदस्य कमरेडहरूसँग संक्षिप्त कुरा गर्दा पार्टी एकताको प्रक्रिया तलैसम्म, ओडासम्म पनि यहाँ मूलभूत रूपमा सम्पन्न भइ नै सकेको छ र सबैतिर शपथ ग्रहण कार्यक्रमहरू सम्पन्न भएका छन् र अब हामी एउटा नयाँ गतिको साथ अगाडि बढ्दैछौँ भनेर गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुखहरू अनि प्रदेश पार्टीका पनि अगुवा साथीहरू, केन्द्रीय समितिका, स्थायी समितिका सबै नेताहरू अनि यस प्रदेशका मुख्यमन्त्री लगायत प्रदेशका पनि अन्य पदाधिकारीहरूलाई केन्द्रित गरेर यो प्रशिक्षण तपाईहरूले चलाउँदै हुनुहुन्छ। यसो गर्दा सिँगै सुदूरपश्चिम यो हलभित्र केन्द्रित भएको मैले महसुस गरेको छु र यो हलले एकचोटि सङ्कल्प गर्यो, एकचोटि एकताको र नयाँ गतिको साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्यो भने सुदूरपश्चिम जुरुक्कै उठ्न सक्छ भन्ने विश्वास मैले लिएको छु। र त्यस अर्थमा पनि तपाईहरूले जुन खालको केन्द्रीकरण यो हलभित्र गराउनु भएको छ पार्टी र जनप्रतिनिधिको जिम्मा लिएका कमरेडहरूको, यसको अर्थ निकै ठुलो छ, गुणात्मक छ र त्यसले ल्याउने परिणाम पनि त्यसरी नै गुणात्मक हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, अहिले हामी यो कार्यक्रमको उद्घाटन गर्दैछौँ। उद्घाटनपछि फेरि केही विज्ञ कमरेडहरू सञ्चालन गर्दा समय सीमालाई, अनुशासनलाई निकै महत्त्व दिएको मैले पाएँ। ठिक समयमा सुरु गर्ने, बोल्ने वक्ताहरूले पनि तोकिएको समयभित्रै आफ्नो कुरा भनिसक्नु पर्ने, नभने रोकी पनि दिने, आएनन् साथीहरू भने जो आउँदैन ती छुट्छन्, काम अगाडि बढाउँदै गर्ने भन्ने एउटा नयाँ अनुशासन र संस्कृतिको स्थापना गर्न जोड गरेको मैले पाएँ। र तपाईँहरू सबै यहाँ जुन उत्साहको साथ, जुन आत्मविश्वासको साथ र संस्कारको साथ पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यो नेतृत्वका कमरेडहरूले सुरु गरेको संस्कार सबैतिर विस्तारित भएको महसुस पनि मैले गरेको छु। र बिस्तारै यो सुदूर पश्चिमको संस्कृतिको रूपमा गएर सुदूर पश्चिमको पार्टीको संस्कृति सिँगै पार्टीको संस्कृतिमा रूपान्तरित भयो भने त्यो निकै ठुलो गौरवको कुरा हुनेछ र तपाईँहरू साँच्चै नै सिँगै पार्टी र आन्दोलनको निम्ति धन्यवादको पात्र हुनुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि अहिले कता कता अनुशासनहीनता, अराजकताको स्थिति पैदा हुने हो कि भन्ने चिन्ता सबैतिर व्यक्त भइरहेको बेलामा एउटा मान्यताभित्रपट्टिबाट आफूलाई सङ्गठित गर्ने, व्यवस्थित गर्ने, अनुशासित गर्ने प्रक्रिया सिङ्गो राष्ट्रको लागि, हाम्रो पार्टी र आन्दोलनको लागि पनि त्यत्तिकै आवश्यक छ। तपाईँहरू हामीले सबैले देखेकै कुरा हो। अहिले पछिल्लो चरणमा अस्ति भर्खरै मात्रै चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुखदेखि त्यहाँको सरकारका विदेश मन्त्रीदेखि भर्खरै राष्ट्रपति सी जिनपिङ स्वयं पनि नेपाल भ्रमणमा आएर धेरै किसिमका अन्तर्क्रिया र छलफलहरू काठमाडौँमा भए। तपाईहरूले सञ्चारबाट र पार्टीबाट पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। म खालि एक दुईटा कुरा मात्रै यस सन्दर्भमा महत्त्वपूर्ण हुन्छ भन्ने ठानेर म राख्न चाहन्छु। पहिला, अन्तर्राष्ट्रिय विभागका मन्त्री, त्यहाँका प्रमुख पार्टी केन्द्रका नेता आएको बेलामा हामीहरूको अन्तर्क्रिया हुँदा उहाँहरूले एक दुईटा कुरा आफ्नो सन्दर्भमा भन्नुभयो। हाम्रो चिनिया कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या 9 करोड छ। 9 करोड पार्टी सदस्यलाई हामीले कसरी व्यवस्थित गरेका छौँ, कसरी सबैलाई सन्तुष्ट राखेका छौँ र ती 9 करोड पार्टी सदस्यको नेतृत्वमा 1 अरब 60 करोड जनतालाई हामीले सन्तुष्ट राखेका छौँ। त्यो सन्तुष्ट हामीले कसरी राख्न सकेका हौँ भन्ने बारेमा उहाँहरूले आफ्नो अनुभव सविस्तार हामीलाई बताउनु भएको थियो। हाम्रो अरू कुनै त्यस्तो हतियार त छैन। उहाँहरूले भनेको तीनवटा कुरा अलि जोड दिएर आफ्नो अनुभवको संश्लेषणको रूपमा, संकेन्द्रित अभिव्यक्तिको रूपमा उहाँले राख्नुभयो। पहिलो कुरा त मार्क्सवाद, लेनिनवाद नै हो, मार्क्सवाद नै हो। हामीले मार्क्सवादलाई निर्देशक सिद्धान्तको रूपमा, मार्गदर्शनको रूपमा आत्मसात गर्ने र मार्क्सवादी सिद्धान्तमा आधारित भएर निर्धारित गरिएको पार्टीको राजनैतिक लाइनलाई आत्मसात गर्ने र त्यसको आधारमा पार्टीमा वैचारिक एकरूपता कायम गर्ने कुरालाई सर्वाधिक महत्त्व दिन्छौँ। कुरा सुन्दा त बडो सरल जस्तो लाग्छ, हामीले पनि सजिलै गर्न सकिने नै कुरा हो, किनकि हामी पनि मार्क्सवादी नै हौँ। हामी पनि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई नै विश्व दृष्टिकोणको रूपमा आत्मसात गरेका छौँ, विज्ञानको रूपमा आत्मसात गरेका छौँ र त्यसै आधारमा हामीले पनि पार्टीको राजनीतिक दिशा बनाउने गरेका छौँ र त्यसको व्याख्या गर्ने गरेका छौँ। तर दुवै पार्टीको एकता गर्दाको स्थिति र अहिलेसम्मको मोटामोटी आकलन हेर्दा 8 देखि 10 लाख सदस्य हामी छौँ। तर हामीले त्यो 8-10 लाखलाई वैचारिक रूपले एकरूप बनाउन सकेका छौँ त? राजनैतिक कार्यदिशाको बुझाइमा एकै ठाउँमा केन्द्रित गर्न सकेका छौँ त भन्दा यो हाम्रो लागि निकै ठुलो चुनौती रहिराखेकै छ। र चिनिया कम्युनिस्ट पार्टीले, किनकि गुट भनेको पार्टीको लागि घातक रोग, महारोग हो र गुट हुन थाल्यो, गुट अनुशासन हुन थाल्यो, गुट अनुसार चल्न थाल्यो भने पार्टी रहँदैन, पार्टी मर्छ र त्यो बुर्जुवा र पेटी बुर्जुवाहरूको झुन्डमा परिणत हुन्छ र त्यो शक्तिहीन हुँदै जान्छ। उहाँहरूको भनाइ त्यो थियो। दोस्रो र तेस्रो कुरा उहाँहरूले भनेको जनतासँगको सम्बन्ध, पार्टी हुनुको, कम्युनिस्ट पार्टी हुनुको उपादेयता, कम्युनिस्ट पार्टी किन चाहिएको हो संसारमा, कम्युनिस्ट पार्टी किन हुन परेको कुरा गर्ने वातावरण बन्छ, त्यो दिन कम्युनिस्ट पार्टीको आवश्यकता पनि रहँदैन। अध्यक्ष माओले त पछिल्लो चरणमा फिलोसफी दर्शनको व्याख्या गर्दा पटक पटक भन्ने गर्नुहुन्थ्यो, हाम्रो काम छिटछिटो कम्युनिस्ट पार्टीलाई पनि अन्त्य गर्नु हो, यो कम्युनिस्ट पार्टी राखिराख्ने हाम्रो अन्तिम उद्देश्य त्यो होइन। संसारमा पार्टी नै नचाहिने, वर्ग नै नभएको स्थिति सिर्जना गर्ने हाम्रो उद्देश्य हो। तर पार्टीको अन्त्य गर्नको लागि पार्टी चाहियो, कम्युनिस्ट पार्टी चाहियो, श्रमजीवीहरूको पार्टी चाहियो। छन् कमरेडहरू, हामी साँच्चै पार्टी एकता गर्दा र एकताबद्ध भएर चुनावमा जाँदा, प्रदेशको चुनाव र सङ्घको चुनावमा जाँदा जनतामा जे उत्साह, आम कार्यकर्ता र नेताहरूमा जुन आत्मविश्वास थियो, हामी यो झन्डै 1.5 वर्षपछि पार्टी एकताको 1.5 वर्षपछि आउँदा त्यो उत्साहलाई हामीले निरन्तर कायम गर्ने। अहिले हामी दुईटा अध्यक्ष र सचिवालयमा मिटिङ हुँदा 2-4 घन्टा मात्रै केन्द्रित भएर बस्दा सबै टुङ्गिन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। यस बीचमा हाम्रा सम्बन्धहरू छिमेकीहरूसँगको त्यसले नयाँ आयाम प्राप्त गरेको छ। चाहे चीनसँगको कुरा जो मैले भर्खरै भने त्यो होस् या भारतसँगको पछिल्लो पेट्रोलियम पाइपलाइनको उद्घाटनसम्म आइपुग्दा विकसित भएका नयाँ सकारात्मक कुराहरू भनौँ या अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न आयामहरूको कुरा या संविधान अनुसार कानुन निर्माण प्रक्रियामा प्राप्त भएका सफलताका कुरा या आर्थिक विकासको क्षेत्रमा पनि तुलनात्मक रूपले हामी अहिले अन्तर्राष्ट्रिय एजेन्सीहरूले नै भनेको कुरामा पनि हाम्रो आर्थिक वृद्धि दर निराशाजनक चाहिँ छैन भन्ने यी राम्रा कुरा हुँदाहुँदै पनि हामीले निर्वाचनको बेलामा जनतासँग गरेका प्रतिबद्धता अनुसार काम गर्न सक्यौँ कि सकेनौँ भन्दा कहीँ न कहीँ जनतामा एउटा पर्सेप्सन पार्टी एकतापछि जति छिटो काम होला भन्ने ठानेको हो, जति तीव्र गतिमा विकास निर्माणले गति लिएला भन्ने ठानेको हो, त्यस्तो भएन भन्ने गुनासो हामीले त्यो जसरी जानुपर्ने अझै गएको छैनौँ। सुदूरपश्चिम विश्वविद्यालय गठन गर्ने सन्दर्भमा पनि सौभाग्यवश म पहिलोचोटि प्रधानमन्त्री हुँदा सुदूरपश्चिम विश्वविद्यालयलाई अगाडि बढाउने र शैक्षिक रूपमा सुदूरपश्चिमलाई प्राथमिकतामा राख्ने भनिएको थियो। त्यसमा पनि बेला मौकामा अलिक जटिलै समस्याहरू आउने गरेको र त्यो स्मुथली अगाडि बढ्न गाह्रो परेको भन्ने छ। पञ्चेश्वरको कुरा भयो र पञ्चेश्वर परियोजना हुँदा नेपाल राष्ट्रलाई नै निकै ठुलो आर्थिक रूपले सहयोग हुन्छ, योगदान हुन्छ भनिएको अहिले 20-21 वर्ष भयो अगाडि बढेको छैन। आजभोलि बल्ल अस्ति हाम्रो प्रधानमन्त्री गएको बेलामा र अहिले विभिन्न स्तरमा भएका वार्ताको क्रममा पञ्चेश्वरलाई अगाडि बढाउने भन्ने अलि कुरा त हुन थालेको छ, तर अझै कन्क्रिट रूपमा के हुने हो भन्नेको टुङ्गो चाहिँ भइसकेका छैन। यहाँ वेस्ट सेतीको कुरा आयो। वेस्ट सेती पनि बडो मेहनत गरेर, म त त्यति बेला सरकारमा त थिइनँ, त्यति बेला मैले नेतृत्व गरेको पार्टीको तर्फबाट ऊर्जा मन्त्री पोस्टबहादुर बोगटी हुनुहुन्थ्यो। वेस्ट सेतीलाई अगाडि बढाउनुपर्छ, चिनिया कम्पनीलाई चाहिँ दिनुपर्छ त्यो आयोजना भन्नेमा निकै जोड गरियो, हामी सबैको पनि सहमति थियो। तर त्यो पनि यहाँसम्म आइपुग्दा अगाडि बढ्ला भन्दा झन् पछाडि हट्ने र निश्चित निश्चयका साथ जाला भन्दा अनिश्चयमा परेको जस्तो, अनि कोरिडोरहरू बनाउने सन्दर्भमा पनि अलि पछि परेको हो कि भनेर जो तपाईँहरूले भन्नुभएको छ, म अरू व्याख्या त म गर्दिनँ, तर सुदूरपश्चिमको निम्ति परियोजनाका सन्दर्भमा अस्ति चीनका राष्ट्रपति आउँदा कमसेकम पश्चिमाञ्चलमा कर्णाली र सुदूरपश्चिमलाई प्रभाव गर्ने गरी हिल्सा सुर्खेत रोड चाहिँ पारिनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीजी र मेरो अलि लामै छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यो परेको छ, त्यसले सुदूरपश्चिमलाई पनि प्रभावित गर्छ भन्ने मेरो विश्वास छ। अब पञ्चेश्वर परियोजना या वेस्ट सेती या अपर कर्णालीको विषय यहाँ इन्चार्ज कमरेडले जुन गम्भीरताको साथ तपाईँहरूको अगाडि त उठाइराख्नु भएकै छ, पार्टी केन्द्रमा पनि सरकारसँग पनि पटक पटक उहाँले यी विषयहरू उठाइराख्नु भएको छ, हाम्रो ध्यान आकर्षित छ। म तपाईँहरूलाई यो प्रशिक्षण मार्फत के विश्वास दिलाउन चाहन्छु भने यी विषयहरूलाई अब पार्टी हेडक्वार्टरको तर्फबाट पनि अगाडि बढाइनेछ र सुदूरपश्चिमको आवश्यकतालाई सम्बोधन गर्नको लागि पार्टीलाई नेतृत्व गरिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अब यति भनिसकेपछि म थोरै विषय, हामी नेपालमा निकै ठुलो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा छौँ।
सानो सानो परिवर्तन त विगतदेखि नै हुने गरेकै हुन्। 7 सालमा राणाशाही विरोधी आन्दोलनको क्रममा भएको परिवर्तन या 30 वर्षे पञ्चायती तानाशाहीका विरुद्ध भएको सङ्घर्ष र बहुदल प्राप्ति पछिको परिवर्तन, त्यो पनि परिवर्तन नै हो। 36 सालको ऐतिहासिक जनआन्दोलनबाट भएको जनमत सङ्ग्रह र त्यसपछि तथाकथित सुधारिएको भनिएको पञ्चायत र प्र भन्ने शब्द के अरे अक्षर अगाडि सालको परिवर्तन पनि परिवर्तन नै हो। तर